संसदीय समितिलाई डिक्टेट गर्ने गगन थापाजी को हो? अवहेलनाको मुद्दा लगाउनु पर्ने हो।
प्रमाणले भ्याउँछ भने गगन थापालाई पनि
तान्नुपर्छ, तान्नुपर्छ मजाले। अहिले समकालीन राजनीतिक नेताहरू मध्येमा रवि लामिछाने जतिको लोकप्रिय को छ भन्नुहोस् त? गगनजीले जे भन्नुहुन्छ त्यही गर्ने हो भने त्यो संसदीय समितिको काम भयो त। भोलि गगन थापाजीको विरुद्धमा संसदीय छानबिन समिति बन्न सक्ला। गगन थापालाई एउटा त्यही एमसीसी सम्झौता देशको हितमा छैन भनेर सडकमा लाखौं युवाहरू उत्रिएका थिए, ती युवाहरूको टाउको फुटिरहेको थियो, सडकमा रगत बगिरहेको थियो। त्यो अवस्थामा संसदभित्रैबाट गगन थापाजी के बोल्दै हुनुहुन्थ्यो? गगन थापाजीले आफ्नो लोकप्रियतालाई खस्काउने काम गर्नुभएको छ। काङ्ग्रेसका महामन्त्री गगन थापाले शान्त सन्देश दिएनन् नि। मानव यो देशको सबैभन्दा ठुलो समस्या नै रवि लामिछाने हो। गगन थापाजीको लागि, नेपाली काङ्ग्रेसको लागि संसदको सबैभन्दा ठुलो समस्या रवि लामिछाने बाहेक अरू। नेपाली काङ्ग्रेसका अर्का सांसद हुनुहुन्थ्यो रामहरि खतिवडा, उहाँले पनि रवि लामिछानेका कामहरूलाई नै लखेट्न खोज्नुभयो। जुन कामहरू जनस्तरबाट प्रशंसा पाइरहेछ, प्रहरी निकायबाट प्रशंसा भइराखेको छ, ट्राफिक प्रहरीहरूबाट प्रशंसा भइरहेको छ, भुइँ मान्छेहरूबाट प्रशंसा भइरहेको छ, त्यही कामको विरुद्धमा रामहरि खतिवडा पनि खनिनुभयो। मलाई गगन थापा कतै गएर बोलेपछि मैले कान ठाडा गराएर सुन्ने गर्थेँ। उनी बोल्दाखेरि उनको अनुहारै मायालु लाग्थ्यो मलाई। केही वर्ष यता उनी बोल्यो कि त्यो रेडियो अफ गरिदिउँ, टेलिभिजनै अफ गरिदिउँ, मोबाइलै बन्द गरिदिउँ जस्तो लाग्छ मलाई गगन थापाको।
गगन थापा।
रासोपा भनेकै रवि लामिछाने हो। रवि लामिछानेको लोकप्रियताबाट रासोपा बनेको हो। तल झार्न सकियो भने रासोपा त्यसै कमजोर भएर जान्छ भन्ने आकलनको यो परिणाम आइराखेको छ। त्यही एमसीसी सम्झौता पारित गर्नको निम्ति उहाँले आफ्नो सारा लोकप्रियतालाई दाउमा राखेर बोल्नुभयो उहाँ। अनि त्यसैले उहाँमाथि प्रश्न उठायो, देशको सूचना बेच्ने व्यक्ति भनेर। तमाम ठाउँमा मान्छेहरूले बोल्ने बेलामा उहाँलाई देशको सूचना बेच्ने व्यक्ति त भनिरहेका छन्। जुन दिन उहाँले संसदको रोस्ट्रमबाट एमसीसी सम्झौताको पक्षमा खुलेर वकालत गरेर आफूलाई प्रस्तुत गर्नुभयो नाङ्गो रूपमा, त्यो विदेशीको चाकडी हो कि होइन? विदेशीलाई हस्तान्तरण गर्न खोजेको देशको स्वामित्व त्यही एमसीसी सम्झौताले तपाईँको नेपालको संविधानलाई एमसीसी सम्झौताको मातहतमा राख्न पुगेको छ। स्व अनुशासनमा बस्नुपर्छ। पत्रकारिता भनेको स्व अनुशासनमै बस्ने काम हो। त्यहाँ गैर जिम्मेवारीपूर्ण ढङ्गले प्रस्तुत भइयो भने धेरैजनाले पीडा भोग्नुपर्छ। तथापि अब नेपाली काङ्ग्रेसका सांसदहरूले कैलाश सिरोहियाको पक्षधरता लिँदाखेरि कान्तिपुर पब्लिकेसनको पक्षधरता लिएपछि कान्तिपुर दैनिक नेपाली काङ्ग्रेसको पक्षमा आउला, नेपाली काङ्ग्रेसकै पक्षमा समाचार, नेपाली काङ्ग्रेसका नेताहरूले जुनसुकै किसिमको अपराधजन्य काम गरे पनि ती अपराधजन्य कामहरूलाई कान्तिपुरले छाता ओढाएर राख्ला भन्ने सोचका साथ हुन सक्छ नेपाली काङ्ग्रेसका सांसदहरू कैलाश सिरोहियाजीको गिरफ्तारी हुने सम्भावना जानकारी पाएपछि उहाँहरू कैलाश सिरोहियाजीको पब्लिकेसन हाउसमा पुग्नुभयो। कैलाश सिरोहियाजीले प्रकाशन गर्दै आएको कान्तिपुर दैनिकलाई पनि सरकारले किन यो विषयमा लेख्यो भनेर प्रश्न गरेको छैन। जुन विषयमा प्रश्न उठाइएको थियो नागरिकताको विषय, त्यो नागरिकताको विषयमा प्रश्न उठाउँदै गर्दा बयान भयो, 3 पटक म्याद थपियो, अदालतले किन म्याद थप्यो होला भनेर कुनै पत्र पत्रिकाले प्रश्न उठाएको चाहिँ पाइएन। अदालतले 3 पटक म्याद थप्नुको कारण नागरिकता प्रकरणमा कैलाशजी कहीँ चुक्नु भएको रहेछ। त्यो चुकेको कारणले गर्दाखेरि बोलाइयो, बोलाउँदा जानु भएन, नगएपछि पक्राउ गरियो। मैले धेरै पटक यो विषयमा चर्चा गरिसकेको छु। अहिले तपाईँको रवि लामिछानेको जति आशा भरोसा नेपाली जनताले गरिरहेका छन्, यत्तिकै आशा भरोसा गगन थापाको गरेका थिए, अझ योभन्दा बढी थियो। अझै पनि उहाँको नागरिकता छानबिन प्रक्रियामै छ, किनभने त्यो नागरिकता जारी गर्नेहरूलाई पक्राउ पुर्जी जारी गरिएको छ। सिडिओलाई तत्कालीन शारदा प्रसाद भट्टराई र शाखा अधिकृत तत्कालीन काशीराज दाहाल, यी दुईजनाकै नाममा पक्राउ पुर्जी जारी गरिएको छ। किन पक्राउ पुर्जी जारी गरियो त भनेपछि कैलाश सिरोहियाको नागरिकता प्रमाणपत्रमा कैफियत छ। कैफियत जारी गर्ने कार्यालयका कर्मचारी सिडिओको हो अथवा सम्बन्धित नागरिकता प्राप्त गर्ने कैलाश सिरोहियाको हो, यो त अनुसन्धानकै विषय छ। अहिले
गृहमन्त्रीले मसँग प्रतिशोध साध्नुभयो, मसँग प्रतिशोध।
गृहमन्त्रीको बारेमा जति समाचार उहाँले प्रकाशन गर्नुभयो, गृहमन्त्री नबन्दैको अवस्थामा, बनिसकेपछिको अवस्थामा फलोअप गरेर जान पर्ने तरिकाले जानुभएको छ कि एउटा आग्रहपूर्ण ढङ्गले आफूलाई प्रस्तुत गरेर जानुभयो, त्यो त उहाँले आफूले आत्मसमीक्षा आफै गर्नुपर्छ। आफ्ना केही गल्ती भयो कि भएनन्, अरूलाई आरोप लगाउँदा लगाउन सकिन्छ। उहाँले समाचार प्रकाशन गरेकै कारणले गर्दाखेरि पक्राउ गर्यो मलाई रवि लामिछानेले भनेर आरोप लगाइराख्नु भएको छ, तर उहाँको नागरिकतामा त्रुटि हो कि होइन त? उहाँको नागरिकताको विषय पत्र पत्रिकामा त आयो त चर्चामा, त्यसपछि छानबिन त गर्नु पर्यो।
छानबिनको निम्ति आऊ, तिम्रो विषय के हो भनेर बोलाउँदाखेरि नगएपछि पक्राउ गर्नुपर्ने अवस्था हुन्छ। पक्राउ त्यहाँबाट गरिन्छ जुन ठाउँमा ऊ बसेको छ, त्यही ठाउँबाट पक्राउ पर्ने हो। भागेर दोस्रो मुलुकमा तेस्रो मुलुकमा गएको रहेछ भने पनि त्यहाँबाट पनि रेड कर्नर नोटिसबाट उसलाई पक्राउ गर्ने इन्टरपोललाई सक्रिय गराइन्छ। त्यो त जगजाहेर छ, जहाँ बसेको छ त्यहीँबाट पक्राउ गर्ने हो। त्यसले यो गर्ने हो र ऊ गर्ने हो, यसो गर्ने हो, उसो गर्ने हो भनेर त्यसलाई डिक्टेट गर्न खोज्ने, त्यसलाई प्रभावित तुल्याउन खोज्ने, बाहिर टीका टिप्पणी गर्न हुँदैन भने जस्तै संसदीय समिति निर्माण गरिसकेपछि संसदीय समितिको छानबिनको दायरामा रहेका विषयहरूमा एउटा कुनै सांसदले त्यो पनि संसदभित्र बोल्न मिल्ने हो कि होइन?
उहाँले पहिले
संसदीय पद्धतिले दिन्छ कि दिन्न? संसदीय पद्धतिलाई आस्थाको राजनीति मान्ने नेपाली काङ्ग्रेसले स्पष्ट गर्नुपर्छ यो विषय। यो त भोलि उहाँहरू विरुद्ध पनि आउन सक्छ यो समस्या फेरि। त्यसले गर्दा गगनजीले जे गर्नुभएको छ अत्यन्त अपरिपक्व ढङ्गले आफूलाई प्रस्तुत गर्ने आउनुभयो। केही वर्ष यता, 3-4 वर्ष यता मलाई असाध्यै मनपर्ने पात्र हुन् गगन थापा, साँचो अर्थमा भन्नु। एमसिसी सम्झौताका शर्तहरू लागू हुनेछन् भने के हो त्यो? नेपालको हितमा हो त्यो? अनि गगन थापाजीले नेपालको हितमा किन देख्नुभयो त त्यो? त्यसलाई नेपालको हितमा छ भन्नु नेपालको सूचना बेच्ने चाहना हो कि होइन? प्रश्न छ नि त त्यो। म त के भन्छु नि, रवि लामिछाने किन दब्बु मानसिकताका साथ गृह मन्त्रालय चलाइरहेका छन्? उनले त आँट गर्नुपर्छ, विवादित पात्रहरूलाई तान्नुपर्छ राज्यको कठघरामा, कानुनको कठघरामा।
यदि
किन फुक्का फाल भएर बोल्न दिइराख्नु भएको छ? जे मन लाग्यो त्यही बोल्न पाइन्छ।
प्रमाणले भ्याउँछ भने गगन थापालाई पनि तान्नुपर्छ।
तान्नुपर्छ, तान्नुपर्छ मजाले। जसलाई प्रमाणले भ्याउँछ उनीहरूलाई तान्नुपर्छ। किन चुप लागेर बस्ने? मेरो टेबलमा फाइल छन्, म फाइल खोल्छु भन्दै धम्क्याउँदै त्यही धम्कीको ब्याज असुल्दै खाँदै गर्ने त होइन नि त तरिका। यसले त जनतामा निराशा बढाउँछ।
जस्तो आरजु देउवाको चर्चा हुने गर्छ अहिलेको अवस्थामा पनि,
प्रश्न छ, चर्चा मात्रै किन प्रश्न छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवा पक्कै दोषी हुनुहुन्छ। त्यसै गरी कैलालीमा जग्गा प्रकरण आइसक्यो।
तर अब आरजु देउवा जुनसुकै बेलामा पनि छानबिनको दायरामा तानिन सक्नुहुन्छ।
अब आजै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद के मनिष झा उहाँले बोलिदिनु भयो त, सबै खुल्छन्, गगनजीका फाइल पनि खुल्छन्, आरजुजीका फाइल पनि खुल्छन्, टेरामेक्सका फाइल पनि खुल्छन् भनेर बोलिदिनु भएको छ त।
झा,
राम्रै तरिकाले बोल्नु भएको छ उहाँले पनि।
यी सबै फाइलहरू खुल्नुपर्छ। त्यसो भए
होइन, जति मान्छे, जति जिम्मेवार व्यक्तिहरू तानिन्छन् विगत कालमा उहाँहरूले गरेका क्रियाकलापहरू, चाहे गिरिबन्धु टी स्टेटका फाइल होउन्, चाहे ओम्नी प्रकरणका फाइल होउन्, चाहे तपाईँको जलहरी काण्डका फाइल होउन्, सबै आउनु पर्यो, खोल्नु पर्यो।
हिजो नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्रीको समेत अफर गरेको थियो भनेर स्वयं गृहमन्त्रीले भन्नुभएको छ। आज
संसदको रोस्टरमै उभिएर बोलिदिनु भएको थियो नि त रविजी।
भन्नुभएको छ। आज चाहिँ त्यति बेला जति बेला गृहमन्त्रीको यो सहकारी काण्डको बारेमा नाम जोडिएर चर्चा चलेको थियो त्यति बेला स्वयं काङ्ग्रेस र माओवादीको सरकार थियो। त्यति बेला वास्ता गर्न जब उछिटिएर प्रतिपक्षमा पुग्यो त्यसपछि यसलाई अतिरञ्जित तरिकाले चाहिँ प्रस्तुत गर्दै आएको छ काङ्ग्रेसले।
हो,
र अर्को कुरा के जोडिन्छ भने जति पनि यी सहकारीका फाइल खोल भनेर भनिरहेको छ, सहकारीको छानबिन समिति बनाउने भनेर भनिरहेको छ, यो यसको लहरो तान्दै जाँदाखेरि चाहिँ काङ्ग्रेस पनि मुछिन्छ भनेर पनि आम कुराहरू आइरहेका छन्।
होइन, मुछिएको त देखिसक्यो नि। सहकारी प्रकरणमा तपाईँको सिबी लामा पक्राउ परे। सिबी लामा भनेका नेपाली काङ्ग्रेसका नेता हुन्। उनलाई सांसदको टिकट समेत दिएको थियो। उनी पराजित हुन् काङ्ग्रेसका।
हो,
काङ्ग्रेसको तर्फबाट सांसदको उम्मेदवारमा उनी पराजित उम्मेदवार हुन् सिबी लामा।
सिबिलामा।
उनी कति 8 अरब, लगभग 8 अर्ब रुपियाँ सहकारी रकम हिनामिना गरेको आरोपमा पक्राउ परिसके। अरू नेपाली काङ्ग्रेसका कतिजना नेताहरू जाकिने हुन्। नेकपा एमालेका नेताहरू पनि चर्चामा आइरहेका छन्। नेकपा माओवादी केन्द्रका नेताहरू पनि कोही कोही यस्तै विषयमा चर्चामा आइरहेका छन्। त ती सबै
तर नेपालमा जति पनि सहकारीहरू छन् र जति पनि धेरै हिनामिना भएका सहकारी छन् तिनीहरूका चाहिँ काङ्ग्रेस र एमालेका चाहिँ सबैभन्दा धेरै छन् भन्ने पनि
छन्, देखिएको कुरा हो यो, देखिएकै कुरा।
देखिएकै कार्यकर्ताहरू छन् त्यहाँ भन्ने।
त्यसकारण मैले भन्छु, गृहमन्त्री रवि लामिछानेले निर्ममता साथ जग बसाल्नु पर्यो। मुख्य कुरा त्यो हो। सफल हुने नहुने आफ्नो ठाउँमा छ। आज असफल भइएला, म आउँदैछु, आज असफल भइएला उहाँलाई ढाल्न सक्छन्। गृहमन्त्री बनिरहनु मात्र ठुलो कुरो होइन।
गृहमन्त्रीको हैसियतबाट रवि लामिछानेले शक्तिशाली आयोग बनाएको थियो। त्यो शक्तिशाली आयोगले भ्रष्टाचार विरुद्धको अभियानको जग बसाल्यो। त्यो जगलाई हल्लाउन सक्दैन नि त्यो भोलि कसैले।
हो,
त्यही जगमा टेकेर भ्रष्टाचारका विरुद्धमा निर्मम बन्नुपर्छ, सबै जानुपर्छ। जसले जसले भ्रष्टाचार गरेका छन् उनीहरू जाकिनुपर्छ,
भनेपछि गृहमन्त्रीको पद गए जाओस् भन्ने तरिकाले चाहिँ अब फाइलहरू खोल्नु पर्यो।
जानुपर्छ, अगाडि बढ्नुपर्छ। गृहमन्त्रीको पद महत्त्वपूर्ण होइन, जनतालाई सुशासन महत्त्वपूर्ण कुरा हो, राष्ट्रिय स्वाधीनता सबैभन्दा महत्त्वपूर्ण कुरा हो, भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा राख्ने अर्को महत्त्वपूर्ण कुरा हो। यी महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नु पर्यो। तपाईँको हरेक क्षेत्रमा विसङ्गतिहरू फैलिएको छ। कुन क्षेत्र छ? आज त्यही मनिष झाले बोल्दाखेरि कति राम्रोसँग भन्नुभएको छ, कुनै क्षेत्र छैन यो ठाउँ राम्रो छ भन्ने। अस्तव्यस्त छ देश। यो देश अस्तव्यस्त भएको अवस्था बीच हामी कसरी अगाडि बढ्ने? यही तरिकाले अगाडि बढ्ने हो भने त हामी जनताको आवश्यकतालाई सम्बोधन गर्न सक्दैनौँ, देशको आवश्यकतालाई सम्बोधन गर्न सक्दैनौँ।
के गर्न सक्छ?
देश र जनताको आवश्यकतालाई सम्बोधन गर्न सकिएन भने राजनीतिक दलहरूप्रति, राजनीतिक दलका नेताहरूप्रति जनताको विश्वास त कायम रहन्न नि। फेरि जनता फेरि निराश हुन्छन्। जनता निराश भयो भने के हुन्छ? यही गणतन्त्रको डम्फु बजाएर बस्छन् जनता, बस्दैनन्, विकल्प खोज्छन्। एक जमानामा जुन बेला थियो पञ्चायत राज, राजा शक्तिशाली थिए, त्यो बेला राजाको विरुद्ध कोही बोल्न सक्दैन थियो। राजतन्त्रलाई त कसले ढाल्न सक्ला र, पञ्चायती व्यवस्थालाई त कसरी ढाल्न सकिएला र, आउँथ्यो यो कुरा। त ढले त, शक्तिशाली राजतन्त्र पनि ढल्यो, दलविहीन पञ्चायती व्यवस्था जसको विरुद्धमा चुइक्क लेख्न बोल्न पाइँदैन थियो त्यो पनि ढल्यो।
भोलि जनताले पनि छिट्टै गणतन्त्रको विकल्प खोज्छन्।
खोज्छन्। यदि गणतन्त्रले जनतालाई सुशासन दिन सकेन, जनताको चाहनालाई पुरा गर्न सकेन, जनतालाई न्याय दिन सकेन, यिनै लुटेराहरूको, यिनै बिचौलियाहरूको, यिनै ठगहरूको, यिनै मिटर ब्याजीहरूको, यिनै लघुवित्त सञ्चालक डाँकाहरूको, यिनै ब्याङ्क सञ्चालक सुदखोरहरूको, यिनीहरूकै लुट खसोटको साम्राज्य कायम गर्ने हो भने जनताले अनि के गणतन्त्र भनेर बाजा बजाउँदै बसिरहन्छन् र बस्दैनन् नि। निस्किन्छन् सडकमा, थाल ठटाउँदै थाल ठटाउँदै निस्किन्छन् सडकमा,
अब नेपाली जनता थाल ठटाउँदै निस्किने अवस्था आइसक्यो।
उठ्छन्, मजाले मजाले निस्किन्छन्। आउँदैछ, विकसित हुँदैछ त्यो बाटोतर्फ देश।
अब सडकको नेतृत्व गर्ने नयाँ व्यक्ति चाहियो जसमा कलङ्क नहोस्, जसमा कुनै पनि धब्बा लागेको नहोस्, जसमा कुनै पनि पार्टीको नाम जोडिएको नहोस्, त्यस्तो व्यक्ति चाहिँ अब सडकमा आउनुपर्छ भन्ने जनताहरूको नेतृत्व गर्नको लागि माग छ। त्यस्तो व्यक्तिको जन्म हुन अब जरुरी छ।
होइन, जन्मिन्छ, जनताकै बिचबाट जन्मिने हो त्यो। तपाईँको विभिन्न रङबाट आइरहेछन् नि अस्तित्वमा, तर जनताले आशा के गरेका छन् भन्ने कुरो त छर्लङ्ग छ। हेर्नुहोस् त, दुर्गा प्रसाई एउटा मेडिकल व्यवसायीको रूपमा आफ्नो व्यक्तित्व बनाइराखेका मान्छे हो। त्यही व्यक्तित्वबाट कुनै राजनीतिक पार्टीको सदस्य पनि भयो, केन्द्रीय सदस्यसम्म पुगिसकेका थियो। विभिन्न पार्टीका नेताहरूलाई यो देश बनाउने त कम्युनिस्टहरूले नै हो, कम्युनिस्टहरूबाटै देश बन्छ भन्ने विश्वासका आधारमा उसले ठुला पार्टी, ठुला कम्युनिस्ट पार्टीका नेताहरूलाई एकीकृत गर्ने प्रयास पनि गर्यो, एकीकृत गरायो पनि, तैपनि निराश भयो। अब यिनीहरूबाट पनि पार लाग्दैन देश। अब अहिले भुइँ मान्छेको आवाज उठाइरहेछ उसले, वित्तीय क्षेत्रमा पीडित जनताको आवाज उठाइरहेछ, त त्यसको आवाजको पछि हजारौंको सङ्ख्यामा लामबद्ध छन् जनता।
छन्।
खोज्या रहेछन् नि त जनताले। कस्तो मान्छे खोज्या रहेछन् त? भुइँ मान्छे नै खोज्या रहेछन्। दुर्गा प्रसाईले आफूलाई कुन रूपमा प्रस्तुत गर्छन् हेर्नुहोस् त। साधारण भुइँ मान्छेले नै बोल्ने खालका शब्दहरू बोलिरहेछन् उनी। उनी बनाएर कहीँ पनि बोलिरहेछैनन्, बनावटी भाषा छैन उनको। पढे लेखेको विद्वानले छाँट्ने साहित्यिक भाषा पनि बोल्दैनन् उनी। भुइँ मान्छेका शब्दहरू बोलिरहेछन्, तर भुइँ मान्छेहरू ताली पिटिरहेछन्। जहाँ पुगेको छ दुर्गा प्रसाई ती हजारौँको सङ्ख्या लामबद्ध छ। जुम्ला पुगे पनि त्यस्तै छ, दाङ पुगे पनि त्यस्तै छ, झापा पुगे पनि त्यस्तै छ, पोखरा, चितवन, वीरगञ्ज जहाँ पुगोस् उसको पछि जनता लामबद्ध छन्।
भनेको अब सडकमा चाहिँ दर्जनौँ दुर्गा प्रसाईहरूको आवश्यकता छ।
यसले देखाइरहेछ जनताले आफ्नो भलो चिताउने मान्छे खोजिरहेछन्। रवि लामिछानेको आशा गरे।
तर नेपालमा कुनै पनि व्यक्तिले जसले इतिहासदेखि अहिलेसम्म राम्रो गर्न खोजिरहेको छ, देशको बारेमा भलो चिताइरहेको छ, देशलाई अगाडि बढाउने मार्गमा जो लागिरहेछ, कि त उनीहरूलाई मारिएको छ कि त उनीहरूलाई सिद्धाइएको छ, उनीहरूको अस्तित्व नै सिद्धाइएको छ।
यो एकदम एकदम गम्भीर कुरा गर्नुभयो तपाईँले। चाहे राजा वीरेन्द्रका कुरा गरौँ, चाहे राजा महेन्द्रकै कुरा गरौँ, महेन्द्रको मृत्यु पनि स्वाभाविक मृत्यु होइन, उहाँको पनि हत्यै हो भन्ने कुरा अब अहिले सुनिन्छ।
चाहे मदन भण्डारीका कुरा गरौँ,
अब म त अब त्यो उहाँको निधन हुने बेला अलि बच्चै थिएँ भन्नुपर्छ। अब मदन भण्डारीको कुरा गर्नुहोस्, जीवराज आश्रितको कुरा गर्नुहोस्, उहाँहरूको निधन भन्नुहोस्, उहाँहरूको पनि त्यस्तै रहस्यमय हो। गिरिजा प्रसाद कोइरालाकै निधन भन्नुहोस्, उहाँ पनि अनौठो किसिमले निधन भयो। सुशील कोइरालाकै कुरा गर्नुहोस्, उहाँको पनि स्वाभाविक मृत्यु होइन। अब यी तमाम किसिमका आश्चर्यजनक घटनाहरू जो देशभित्र भइरहेका छन्, अलिकति देशको हितमा केही काम गरौँ भन्ने सोच्ने खालका मान्छेहरूलाई अप्रत्याशित ढङ्गले, अनौठो ढङ्गले, आश्चर्य लाग्ने ढङ्गले मारिएको छ, मृत्यु वरण गराइएको छ।
हिजो शारीरिक रूपमा नै सिद्धाइन्थ्यो भने आज चारित्रिक रूपमा चाहिँ केही गर्न खोज्ने व्यक्तिलाई सिद्धाइँदैछ।
त्यो आइरहेछ कुरो, त्यो प्रष्ट रूपमा आइरहेछ। तर एउटा कुरा गजब के भइरहेछ भन्नुहुन्छ नि, जो पात्र जनताको बिचमा अत्यन्त बदनाम छ त्यो पात्रलाई चाहिँ कतैबाट केही भएको देखिन्न है, संरक्षित भएको छन्।
किनकि अहिले हतियार मार्न
नाम लिनु परेन यहाँ कसैको,
जनताको बीचबाट जो बदनाम छ उनीहरूलाई,
बदनाम छन् तिनीहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट संरक्षित छन्। यहाँ
तर जनताको नजरमा जो लोकप्रिय छन् उनीहरूलाई सिद्ध्याउन तिनै शक्तिहरू लागि पर्छन्।
उनीहरूलाई सिद्ध्याउनु, उनीहरूको ज्यानै पनि लगिदिएका छन् र चारित्रिक रूपमा पनि उनीहरूलाई कमजोर बनाइदिएका छन्, त्यो देखिएको छ। गगन थापाजीले बोल्दै गर्दाखेरि उहाँले जति समय पाउनुभयो सभामुखको निगाहबाट, त्यो सम्पूर्ण समय उहाँले रवि लामिछानेकै विरुद्धमा खर्च गर्नुभयो। मानव यो देशको सबैभन्दा ठुलो समस्या नै रवि लामिछाने हो गगन थापाजीको लागि, नेपाली काङ्ग्रेसको लागि। हाम्रो देशको अहिलेको सबैभन्दा ठुलो समस्या, संसदको सबैभन्दा ठुलो समस्या रवि लामिछाने बाहेक अरू केही पनि छैन भन्ने जस्तो प्रमुख प्रतिपक्षी दलको एजेन्डा अरू केही पनि देखिएन। नेपाली काङ्ग्रेसका अर्का सांसद हुनुहुन्थ्यो रामहरि खतिवडा, उहाँले पनि रवि लामिछानेका कामहरूलाई नै लखेट्न खोज्नुभयो। जुन कामहरू जनस्तरबाट प्रशंसा पाइरहेछ, प्रहरी निकायबाट प्रशंसा भइराखेको छ, ट्राफिक प्रहरीहरूबाट प्रशंसा भइरहेको छ, भुइँ मान्छेहरूबाट प्रशंसा भइरहेको छ, अथवा आम सर्वसाधारणबाट रवि लामिछानेको जुन कामको प्रशंसा भइरहेको छ त्यही कामको विरुद्धमा रामहरि खतिवडा पनि खनिनुभयो।
भनेको रासोपालाई दोषी देखाएर पुराना दलहरू चाहिँ आफ्ना कुकृति भ्रष्टाचारबाट उम्किन खोज्दैछन्।
राप्रपा भन्दा पनि रवि लामिछाने नै केन्द्रित छ
रासोपा भन्दा पनि रवि लामिछाने नै मेन केन्द्रित त्यसो भए।
एकदमै। रासोपा भनेकै रवि लामिछाने हो, रवि लामिछानेको लोकप्रियताबाट रासोपा बनेको हो। यदि रवि लामिछानेको लोकप्रियतालाई तल झार्न सकियो भने रासोपा त्यसै कमजोर भएर जान्छ भन्ने आकलनको यो परिणाम आइराखेको छ।
जस्तो वर्तमान अवस्थामा चाहिँ गृहमन्त्री रवि लामिछानेको मातहतमा रहेको प्रहरीले चाहिँ कैलाश सिरुवालाई पक्राउ गर्यो। त्यस पछाडिको घटनाक्रम कस्तो देखियो भने नेपाली काङ्ग्रेसका अहिले तपाईँले नाम लिएका सांसद रामहरि खतिवडा लगायत अन्य शीर्ष नेताहरू कान्तिपुरको मालिकलाई भेट्न तत्काल पुगे उनीहरू खबरी लिन। त्यस पछाडि चाहिँ के एउटा आकलन र नेपाली जनताले के एउटा नाम राखिदियो भने चाहिँ हिजोको बीपी काङ्ग्रेस आज सिरोहिया काङ्ग्रेस भयो। काङ्ग्रेस पुरै सिरोयातिर ढल्कियो, सिरोयाको आशीर्वादले काङ्ग्रेस चलेको रहेछ अहिलेको अवस्थामा, काङ्ग्रेसको आशीर्वादले सिरोया होइन भनेर टिप्पणी गरिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब कैलाश सिरोहियाजी एउटा नाम चलेको सञ्चार गृहको सञ्चालक हुनुहुन्छ।
हुनुहुन्छ हो
त्यो सञ्चालकको हैसियतबाट उहाँले जो जिम्मेवारी निर्वाह गर्दै आउनु भएको छ, त्यो उहाँले जिम्मेवारी निर्वाह गर्दै आएको जिम्मेवारीप्रति अहिलेसम्म औँलो उठेको छैन, त्यसप्रति कसैलाई आपत्ति पनि होइन।
छैन हो होइन?
उहाँले आफै सम्हालिएर लेख्ने कुरा हो। उहाँले कलम चलाउने क्रममा के ठिक गरेको छु, के बेठिक गरेको छु भन्ने कुरा उहाँले आफै आफ्नो समीक्षा आफै गर्न पनि सकिन्छ। स्व अनुशासनमा बस्नुपर्छ। पत्रकारिता भनेको स्व अनुशासनमै बस्ने काम हो, जिम्मेवारी हो। त्यहाँ गैर जिम्मेवारीपूर्ण ढङ्गले प्रस्तुत भइयो भने धेरैजनाले पीडा भोग्नुपर्छ, त्यसमा सचेत बन्नुपर्छ।
जस्तो नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा कुरा गर्दै गर्दाखेरि चाहिँ
म आउँदैछु। तथापि अब नेपाली काङ्ग्रेसका सांसदहरूले कैलाश सिरोहियाको पक्षधरता लिँदाखेरि कान्तिपुर पब्लिकेसनको पक्षधरता लिएपछि कान्तिपुर दैनिक नेपाली काङ्ग्रेसको पक्षमा आउला, नेपाली काङ्ग्रेसकै पक्षमा समाचार लेख्ला, नेपाली काङ्ग्रेसकै विचारलाई अगाडि बढाउला, नेपाली काङ्ग्रेसका नेताहरूले जुनसुकै किसिमको अपराधजन्य काम गरे पनि ती अपराधजन्य कामहरूलाई कान्तिपुरले छाता ओढाएर राख्ला अथवा संरक्षण गर्ला भन्ने सोचका साथ हुन सक्छ नेपाली काङ्ग्रेसका सांसदहरू कैलाश सिरोहियाजीको गिरफ्तारी हुने सम्भावना जानकारी पाएपछि उहाँहरू कैलाश सिरोहियाजीको पब्लिकेसन हाउसमा पुग्नुभयो र उहाँको प्रतिरक्षामा उहाँहरू बोल्नुभयो।
बोल्नुभयो,
तर मुख्य कुरो के हो भने कैलाश सिरोहियाजी के कारणले पक्राउ पर्दैछन् त्यो महत्त्वपूर्ण विषय थियो। विषय थियो नागरिकता।
तर प्रेसमाथि हनन भयो, प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्ने नेपाली काङ्ग्रेसले बार बार त्यो शब्द प्रयोग गर्दै निकै अतिरञ्जित किसिमका वक्तव्यबाजी गर्यो।
होइन, त्यो त स्वयं कैलाश सिरोहियाजीले पनि मिडियामाथि हस्तक्षेप भयो भन्नुभयो। अब केही पत्रकार साथीहरूले पनि मिडियामाथि हस्तक्षेप भयो भन्नुभयो, केही कानुन व्यवसायीहरूले पनि मिडियामाथि हस्तक्षेप भयो भन्नुभयो। तर निर्बाध रूपमा सबैले लेख्न चाहिँ पाउनु भएको छ। कसैलाई यो विषयमा किन लेख्यौ भनेर सरकारले प्रश्न उठाएको पाइएको छैन।
छैन हो,
अर्को कुरो, कैलाश सिरोहियाजीले प्रकाशन गर्दै आएको कान्तिपुर दैनिकलाई पनि सरकारले किन यो विषयमा लेख्यौ भनेर प्रश्न गरेको छैन। जुन विषयमा प्रश्न उठाइएको थियो नागरिकताको विषय, त्यो नागरिकताको विषयमा प्रश्न उठाउँदै गर्दा बयान भयो, 3 पटक म्याद थपियो। अदालतले किन म्याद थप्यो होला भनेर कुनै पत्र पत्रिकाले प्रश्न उठाएको चाहिँ पाइएन। फेरि अदालतले 3 पटक म्याद थप्नुको कारण नागरिकता प्रकरणमा कैलाशजी कहीँ चुक्नु भएको रहेछ।
पाइएन हो।
त्यो चुकेको कारणले गर्दाखेरि उहाँलाई बोलाइयो, बोलाउँदा जानु भएन, नगएपछि पक्राउ गरियो। मैले धेरै पटक यो विषयमा चर्चा गरिसकेको छु। तर उहाँलाई छोडिसकेपछि उहाँले जुन एउटा दम्भयुक्त प्रेस विज्ञप्ति सार्वजनिक गर्नुभयो, फेरि त्यो सार्वजनिक गरिएको प्रेस विज्ञप्तिमा पनि मिडियामाथि नै आक्रमण गरियो भन्ने कुरा बोलिराख्नु भएको छ उहाँ। अझै पनि उहाँको नागरिकता छानबिन प्रक्रियामै छ, किनभने त्यो नागरिकता जारी गर्नेहरूलाई पक्राउ पुर्जी जारी गरिएको छ। सिडिओलाई तत्कालीन शारदा प्रसाद भट्टराई र शाखा अधिकृत तत्कालीन काशीराज दाहाल, यी दुईजनाकै नाममा पक्राउ पुर्जी जारी गरिएको छ। किन पक्राउ पुर्जी जारी गरियो त भनेपछि कैलाश सिरोहियाको नागरिकता प्रमाणपत्रमा कैफियत छ। त्यो कैफियत जारी गर्ने कार्यालयका कर्मचारी सिडिओको हो अथवा सम्बन्धित नागरिकता प्राप्त गर्ने कैलाश सिरोहियाको हो, यो त अनुसन्धानकै विषय छ अहिले पनि।
गृहमन्त्रीले मसँग प्रतिशोध साध्नुभयो, मसँग प्रतिशोध साधेर यो कदम चाल्नु भएको हो भनेर उहाँले पटक पटक भन्नुभएको छ।
होइन, त्यो त कैलाश सिरोहियाजीले आफूले आत्मसमीक्षा पनि गर्नु पर्यो।
उहाँको त्यो डर हो त्यो।
आफूले गृहमन्त्रीप्रति प्रतिशोध साधे कि साधिन? गृहमन्त्रीको बारेमा जति समाचार उहाँले प्रकाशन गर्नुभयो, गृहमन्त्री नबन्दैको अवस्थामा, बनिसकेपछिको अवस्थामा उहाँले फलोअप गरेर जान पर्ने तरिकाले जानुभएको छ कि एउटा आग्रहपूर्ण ढङ्गले आफूलाई प्रस्तुत गरेर जानुभयो, त्यो त उहाँले आफूले आत्मसमीक्षा आफै गर्नुपर्छ। आफ्ना केही गल्ती भयो कि भएनन् त्यहाँ त हेर्नुपर्छ। अरूलाई आरोप लगाउँदा लगाउन सकिन्छ। उहाँले समाचार प्रकाशन गरेकै कारणले गर्दाखेरि पक्राउ गर्यो मलाई रवि लामिछानेले भनेर आरोप लगाइराख्नु भएको छ, तर उहाँको नागरिकतामा त्रुटि हो कि होइन त? उहाँको नागरिकताको विषय पत्र पत्रिकामा त आयो त चर्चामा, त्यसपछि छानबिन त गर्नु पर्यो। छानबिनको निम्ति आऊ, तिम्रो विषय के हो भनेर बोलाउँदाखेरि नगएपछि पक्राउ गर्नुपर्ने अवस्था हुन्छ। पक्राउ त्यहाँबाट गरिन्छ जुन ठाउँमा ऊ बसेको छ, त्यही ठाउँबाट पक्राउ पर्ने हो। भागेर दोस्रो मुलुकमा तेस्रो मुलुकमा गएको रहेछ भने पनि त्यहाँबाट पनि रेड कर्नर नोटिसबाट उसलाई पक्राउ गर्ने इन्टरपोललाई सक्रिय गराइन्छ। त्यो त जगजाहेर छ, जहाँ बसेको छ त्यहीँबाट पक्राउ गर्ने हो।
जस्तो निरन्तर संसद अवरोध गरेको काङ्ग्रेसले, तपाईँले अघि जोडिहाल्नुभयो गगन थापाको आजको जुन भनाइ थियो त्यो सुहाउँदो भएन भन्नुभयो। संसदीय समितिले रवि लामिछानेदेखि महान्यायाधिवक्ता र आइजिपीसम्मको बयान लिन्छ भनेर उहाँले भन्नुभएको छ।
अब गगनजीको कुरा हो त्यो सबभन्दा मुख्य कुरा। अब बयान लिन्छ भनेर अब त्यो संसदीय समितिको कामै के भयो त? गगनजीले जे भन्नुहुन्छ त्यही गर्ने हो भने त्यो संसदीय समितिको काम भयो त? संसदीय समितिलाई डिक्टेट गर्ने गगन थापाजी को हो? के हैसियत हो उहाँको? पहिले
उहाँले त त्यो भन्नुभएको छ, आज सदनबाटै भन्नुभएको छ।
भन्नुभयो, त्यो भन्न बन्ने हो कि होइन?
संसद अवरोधमा,
संसदीय समितिले त उहाँलाई त अवहेलनाको मुद्दा लगाउनु पर्ने हो।
संसदमा जति पनि हामीले अवरोध गऱ्यौँ त्यसको क्षतिपूर्ति तिर्न काङ्ग्रेस तयार छ पनि भन्नुभएको छ उहाँले।
त्यही त अहिले पनि यो त सिधै अवहेलना हो। संसदीय समितिले अझै आफ्नो कामै थालेको छैन। त्यसले यो गर्ने हो र ऊ गर्ने हो, यसो गर्ने हो, उसो गर्ने हो भनेर त्यसलाई डिक्टेट गर्न खोज्ने, त्यसलाई प्रभावित तुल्याउन खोज्ने, अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा बाहिर टीका टिप्पणी गर्न हुँदैन भने जस्तै संसदीय समिति निर्माण गरिसकेपछि संसदीय समितिको छानबिनको दायरामा रहेका विषयहरूमा एउटा कुनै सांसदले त्यो पनि संसदभित्र बोल्न मिल्ने हो कि होइन?
उहाँले पहिले
संसदीय पद्धतिले दिन्छ कि दिन्न? संसदीय पद्धतिलाई आस्थाको राजनीति मान्ने नेपाली काङ्ग्रेसले स्पष्ट गर्नुपर्छ यो विषय। यो त भोलि उहाँहरू विरुद्ध पनि आउन सक्छ यो समस्या। फेरि भोलि गगन थापाजीको विरुद्धमा संसदीय छानबिन समिति बन्न सक्ला, त्यो बेलामा रवि लामिछानेले डिक्टेट गर्न सक्नुहुन्छ त्यो बेला, यही तरिकाले जसरी आज गगन थापाले गर्नुभएको छ।
भोलि त्यो दिन नआउला भन्न सकिँदैन उहाँको।
बिल्कुल आउँछ। नजिर त त्यो कार्यान्वयन हुँदै जान्छ नि त। नजिरको सिको त सबैले गर्छन्, नजिर त कानुन बनेर जाने हो। त्यसले गर्दा गगनजीले जे गर्नुभएको छ अत्यन्त अपरिपक्व ढङ्गले आफूलाई प्रस्तुत गर्न आउनुभयो। केही वर्ष यता, 3-4 वर्ष यता गगन थापाजीले आफ्नो लोकप्रियतालाई खस्काउने काम गर्नुभएको छ।
यो के कारणले गगन थापा
मलाई असाध्यै मनपर्ने पात्र हुन् गगन थापा, साँचो अर्थमा भन्नुहुन्छ भने। मलाई गगन थापा कतै गएर बोलेपछि मैले कान ठाडा गराएर सुन्ने गर्थेँ। उनी बोल्दाखेरि उनको अनुहारै मायालु लाग्थ्यो मलाई। तर केही वर्ष यता उनी बोल्यो कि त्यो रेडियो अफ गरिदिउँ, टेलिभिजनै अफ गरिदिउँ, मोबाइलै बन्द गरिदिउँ जस्तो लाग्छ मलाई गगन थापाको।
गगन थापा
त्यो बोलीमा मिठास भएर मात्रै हुँदैन नि त, के बोल्दैछ त्यो पात्रले? एमसी सम्झौता पारित गर्दै गर्दा संसदमा के बोल्नुभयो उहाँ भन्नुहोस् त पहिले। त्यो बोल्न हुने कुरा बोल्नु भएको थियो उहाँ?
मलाई मेरो नागरिकता खोसेर चारपाटा मुडेर थानकोट कटाइयोस् भन्नुभएको थियो उहाँले।
त्यो बोल्न हुने शब्द बोल्नु भएको थियो उहाँ? त्यस्तो शब्द एउटा जनताको बिचमा लोकप्रियता हासिल गरिरहेको जनताको आशा लाग्दो नेता, अहिले तपाईँको रवि लामिछानेको जति आशा भरोसा नेपाली जनताले गरिरहेका छन्, यत्तिकै आशा भरोसा गगन थापाको गरेका थिए, अझ योभन्दा बढी थियो।
अहिले रविहरूको राजनीतिमा उदयले गगन थापाको टाउको दुखाइ बनेको त्यसो भए
निश्चित रूपमा त्यो त छँदैछ, त देखिएकै छ। अहिले समकालीन राजनीतिक नेताहरूमध्येमा रवि लामिछाने जतिको लोकप्रिय को छ भन्नुहोस् त? कोही छैन यतिको पात्र। पार्टीको आवरणमा आएका छन् सबैजना। पार्टीको आवरणमा आउँदा आउँदै पनि गगन थापा चुलिएको थियो उसको लोकप्रियता। गगन थापालाई एउटा आदर्श युवा भन्ने ठान्थे सबले, तर आज गगन थापा कहाँ खस्किएका छन्?
पार्टीवादले खस्किएका हुन्।
पार्टीको क्रियाकलाप एउटा छँदैछ। उनी आफै संसदको रोस्ट्रममा उभिएर अघि मैले भने नि त, तपाईँको एमसिसी सम्झौता पारित गर्दै गर्दा त्यही एमसिसी सम्झौता देशको हितमा छैन, देशको हितमा नभएको हुनाले यसलाई संसदबाट पारित गर्न हुँदैन भनेर सडकमा लाखौँ युवाहरू उत्रिएका थिए। ती युवाहरूको टाउको फुटिरहेको थियो, हातखुट्टा भाँचिएको थियो, सडकमा रगत बगिरहेको थियो। त त्यो अवस्थामा संसदभित्रैबाट संसदको रोस्ट्रममा उभिएर गगन थापाजी के बोल्दै हुनुहुन्थ्यो?
त्यही एमसिसी सम्झौता पारित गर्नको निम्ति उहाँले आफ्नो सारा लोकप्रियतालाई दाउमा राखेर बोल्नुभयो उहाँ। अनि त्यसैले उहाँमाथि प्रश्न उठायो, देशको सूचना बेच्ने व्यक्ति भनेर।
भनेको एमसिसीसँग आफ्नो राजनैतिक धरातल सबै साट्नुभयो उहाँ।
साट्नुभयो उहाँले, निश्चित रूपमा साट्नुभयो। उहाँमाथि प्रश्न जस्तो रवि लामिछानेले संसदमा उभिएर प्रश्न उठाउनुभयो भनेर आरोप लगाउनु भयो नि, आज पनि बोल्दाखेरि उहाँले त्यो त उहाँलाई रवि लामिछानेले प्रश्न उठाएको होइन, पत्र पत्रिकामा आएको कुरो हो। तमाम ठाउँमा मान्छेहरूले बोल्ने बेलामा उहाँलाई देशको सूचना बेच्ने व्यक्ति त भनिरहेका छन्। त्यहीबाट जुन दिन उहाँले संसदको रोस्ट्रमबाट एमसिसी सम्झौताको पक्षमा खुलेर वकालत गरेर आफूलाई प्रस्तुत गर्नुभयो नाङ्गो रूपमा, त्यही बेला हो।
त्यही बेलाबाट नै उहाँ सूचना बेच्ने।
वैदेशिक शक्तिको स्वार्थमा आएको एउटा सम्झौतालाई नेपालको हितमा छ भनेर उहाँले वकालत गर्न उहाँलाई लज्जाबोध किन भएन? त्यो विदेशीको चाकडी हो कि होइन? देशको स्वामित्व विदेशीलाई हस्तान्तरण गर्न खोजेको चाहना हो कि होइन? त्यही एमसिसी सम्झौताले तपाईँको नेपालको संविधानलाई एमसिसी सम्झौताको मातहतमा राख्न पुगेको छ। एमसिसी सम्झौताका शर्तहरू र नेपालको मूल कानुन बाजिएको खण्डमा।